भाइ बहिनीहरू नमस्कार। आराम हुनुहुन्छ हैन त? यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ। आजको हाम्रो कति कक्षा रे? हजुर, कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला। अनि यस विषयमा हामी कुन एकाइमा थियौँ सम्झनुस् त? सही हो, हामी एकाइ 5 अन्तर्गत हाम्रो पृथ्वीको पाठ 1 हामीले छलफल गरिसकेका छौँ, हैन त? र आजको हाम्रो पाठ रहेको छ पाठ 2, अर्थात् मेरो सेरोफेरो। सेरोफेरो भनेको मैले हेर्दा वरिपरि देखिने सबै के हो? मेरो सेरोफेरो हो। एकचोटि यो चित्रलाई हेरौँ त भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ घर छ, घर वरिपरि के के रहेछ हेर्नुहोस् त। पहाडहरू छ है, घरको वरिपरि बारी छ, अनि माथि हिमालहरू छ, बादलहरू लागेको छ है, रुख बिरुवाहरू छ। यो घरको सेरोफेरोमा यिनै कुराहरू रहेको छ हेर्नुहोस् त। हो, अब एकचोटि आफू बसेको सेरोफेरो हेर्नुहोस् ल। को को साथीहरू हुनुहुन्छ होला, अरू को को हुनुहुन्छ, के के छ हेर्नुहोस् त। त्यस्तै गरेर ल यो पहाडी भाग भेगको अथवा ग्रामीण भेगको वरिपरिको अथवा सेरोफेरोको चित्र देखाएँ भने अर्को छ सहरी, हैन? सहरी भागको सेरोफेरो हेर्नुहोस् त, घरै घर, मन्दिर है। यो मन्दिरबाट हेर्दा वरिपरि जे जे देखियो यो सबै सेरोफेरो हो। अब हामी हाम्रो सेरोफेरो बारेमा छलफल गर्न गइरहेछौँ, अर्थात् हाम्रो वरिपरिको जमिन कस्तो छ, हाम्रो वरिपरि उत्पादन के हुन्छ, हाम्रो वरिपरि चाडपर्वहरू कस्तो के के मनाउँछौँ, यिनै सम्बन्धी हामी छलफल गर्दै अगाडि बढ्छौँ। हुन्छ? ल, अब यो चित्र हेर्नुहोस् त, को रहेछ? साथीहरू कहाँ जाँदै हुनुहुन्छ हेर्नुहोस् त। ओ, विद्यालय है। ल एकचोटि भन्नुहोस् त, यहाँ विद्यालयमा गइरहेको साथीहरूको लुगालाई ध्यान दिनुहोस् है। उहाँहरूले बाक्लो लुगा लगाउनु भएको छ कि पातलो लगाउनु भएको छ? हो, पातलो लगाउनु भएको छ हो। अब भन्नुहोस् त, पातलो लुगा कस्तो ठाउँमा लगाइन्छ? हो, सही हो, गर्मी ठाउँमा पातलो लुगा लगाइन्छ अथवा गर्मी मौसममा पातलो लुगा लगाइन्छ। अब अर्को एउटा चित्र फेरि हेरौँ त। ल, यहाँ पनि विद्यार्थी साथीहरू हुनुहुन्छ हेर्नुहोस् त, उहाँहरूले लगाएको कपडा अथवा पोसाकलाई ध्यान दिउँ त भाइ बहिनीहरू, कस्तो पोसाक लगाउनु भएको छ? न्यानो, सही हो। उहाँहरूले हेर्नु त तलपट्टि सुरुवाल पनि लाउनु भएको छ, फ्रक अथवा स्कर्ट लाउनु भएको छ, अनि माथिपट्टि ज्याकेट पनि लाउनु भएको छ प्राय सबैले। किन होला? सही हो, चिसो भएर। अहिले तपाईँहरूले कस्तो लुगा लाउनु भएको छ हेर्नुहोस् त। ल सही, मौसम अनुसारको लुगा लगाउँछौँ हामीले, हो हो। ल भन्नुहोस्, जाडोमा कस्तो लुगा लगाउँछौँ? गुड, न्यानो तातो लुगा लगाउँछौँ, स्वेटर ज्याकेट लगाउँछौँ। अनि गर्मीमा नि? हो, गर्मीमा पातलो लुगा लगाउँछौँ, शीतलता चाहियो नि त। सही हो। अब भाइ बहिनीहरूले पनि बुझ्नुभयो, धेरै कुरा थाहा थियो नि है। गर्मीमा पातलो लुगा अनि जाडोमा हो न्यानो लुगा लगाउँछौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ यहाँ, यहाँ के हुँदैछ हेर्नुहोस् त चित्रमा। ओहो, कति छिटो थाहा पाइसकेको, ल हात उठाएर भन्नु पर्यो नि। हो, ल धान रोप्दै हुनुहुन्छ है। धान बाली त हाम्रो नेपालको मुख्य बाली नै हो नि, सबैतिर धान बाली लाग्छ। अब एकचोटि सम्झिनुहोस् त, तपाईँ जहाँ बस्नु भएको छ नि ठाउँमा, जुन ठाउँमा, त्यहाँ के के बाली लाग्छ, अन्नबालीहरू के के उत्पादन हुन्छ, खेतीपाती के के हुन्छ, ल सम्झिनुहोस् सम्झिनुहोस्। धान, मकै, गहुँ, जौ, अरू अरू अरू, कोदो, फापर हो। कसैकोमा हुन्छ कसैकोमा हुँदैन, आफ्नो आफ्नो ठाउँ अनुसार हो नि। हो हो, उत्पादन पनि मौसम अनुसार हुन्छ, हो कि होइन? हो। ल यहाँ चाहिँ धान बाली रहेको छ भाइ बहिनीहरू, सम्झिराख्नुहोस् है। अब यहाँ धान रोपिरहेको चित्र छ, तपाईँहरूकोमा धान पनि रोप्ने गरेको छ भने अरू के के रोप्ने गरेको छ, उत्पादन के के हुन्छ सम्झिने, साथीहरूलाई भन्ने, अनि हामी टिप्ने। ल कपीमा पनि टिप्नुपर्छ, छ नि कपी? ल।
कपीमा पनि टिप्नुपर्छ नि भाइ बहिनीहरू। यो हामी कुन पाठ पढ्दैछौँ रे, छलफल कुन गर्दैछौँ? हो, एकाइ 5 हाम्रो पृथ्वी अन्तर्गत पाठ 2 को मेरो सेरोफेरो। र यो हाम्रो पाठ्यपुस्तकको अर्थात् हाम्रो पाठ्यपुस्तक मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कलाको पेज नम्बर गुड भेटिसक्नुभयो 38 मा रहेको छ। ल, यस्तै धानबाली जस्तै तपाईहरुको क्षेत्रमा, तपाईहरु बसोबास गरेको ठाउँमा के के उत्पादन हुन्छ सम्झेर टिप्ने है। त्यस्तै गरेर ओहो के रहेछ, हो स्याउ है, कति मजाले फलेको। तपाईहरुकोमा के के फलफुल उत्पादन हुन्छ? मेरो ठाउँमा त नस्पाती हुन्छ नि, स्याउ हुँदैन, नस्पाती चाहिँ हुन्छ है। फेरि अम्बा हुन्छ, कागतीहरू हुन्छ, बोगटे हुन्छ। तपाईहरुकोमा नि के के फलफुल फल्छ? ल, अघि हामीले के गर्यौँ, अन्न के के उत्पादन हुन्छ भन्नेमा धान हेरेर मैले तपाईहरुलाई सोधेको थिएँ तपाईहरुकोमा के के हुन्छ टिप्ने भनेर हो। त्यस्तै फलफुल यहाँ त हेर्नुहोस् कस्तो मजाले स्याउ टिप्दै हुनुहुन्छ, यहाँ स्याउको उत्पादन हुँदो रहेछ है। धेरै फल्यो भने बेचेर पनि आम्दानी गरिन्छ, व्यावसायिक उत्पादन भनिन्छ। थोरै फल्यो भने गुड खाने त हो नि है, घरमा परिवारले खाने, आफन्तलाई बाँडेर खाने। यहाँ स्याउ भए जस्तो ल ल सम्झिनु भयो हजुरहरूले के के उत्पादन हुन्छ? गुड, टिप्नुपर्छ है, मेरो ठाउँमा यो यो उत्पादन हुन्छ फलफुलहरू भनेर। हस्, ल अब अर्को स्लाइड हेर्नुहोस् के रहेछ यहाँनिर। दुई थरी नृत्यहरू रहेछ। यहाँनिर शेर्पा समुदायले नाचिरहनु भएको छ है। पहिलो चित्रमा शेर्पा समुदायहरूको नाच रहेछ है। अनि दोस्रोमा यहाँनिर उपत्यकामा नाचिने हो, काठमाडौँ उपत्यकामा नाचिन्छ चैरिया नाच भनिन्छ के। तपाईहरूकोमा पनि त नाच हुँदो हो, कस्तो हुन्छ? मारुनी नाच हुन्छ हो। अनि अरू देउसी भैलो हुन्छ, देउसी भैलो पनि नाचिँदो हो। अनि उधौली उभौलीमा साकेवा, साकेवा सिली भन्छ है, चण्डी नाच भन्छ हो। अनि देउडा नि, ल आफ्नो आफ्नो ठाउँमा सबैतिर देउडा हुन्छ हुँदैन, आफ्नो ठाउँमा ल कस्तो खालको नाच नाचिन्छ त्यो पनि टिप्ने। अब तिनवटा कुरा भइसक्यो है, चारवटा। कस्तो मौसम छ, कस्तो कपडा लगाइन्छ, के के अन्नबाली उत्पादन हुन्छ। सेरोफेरो भनेको आफ्नो वरिपरिको कुरा होइन, आफ्नो वरिपरि, आफ्नो नगरपालिका, आफ्नो गाउँपालिकामा है। अनि त्यस्तै गरेर कस्तो खालको नाचहरू नाचिन्छ, फलफुलहरू के के उत्पादन हुन्छ, तपाईहरुले सम्झिँदै जाने, टिप्नुपर्छ। हस्, ल अब अर्को यहाँ हेर्नुहोस् त, पहिलो चित्र के को रहेछ? हो, कति मजाले बुझेको, भाइटिकाको हो। भाइटिका पनि हामी नेपालीहरूको के हो, एउटा महान चाड हो। तपाईहरुले पनि भाइटिका मनाउनुहुन्छ, तिहार मनाउनुहुन्छ हो। तिहारमा पाँचौँ दिन भाइटिका मनाइन्छ है। अनि अरू के के चाडपर्व मनाइन्छ? त्यस्तै हेर्नुहोस् त, यहाँनिर त छठ पर्वको रहेछ, यहाँ लेखेकै रहेछ है। छठ पर्वमा के हुन्छ? अस्ताउँदो सूर्यलाई र उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। अनि परिवारको आफ्नो सबैको स्वास्थ्य दीर्घायुको कामना गरिन्छ भगवानसँग हैन, सूर्य भगवानसँग। त्यसै गरी तपाईहरूको ठाउँमा कुन कुन चाडबाड मनाइन्छ? ल ल ल भन्नुहोस् भन्नुहोस्, साथीहरूलाई पनि सुनाउनुहोस्, सम्झिनुहोस् कुन कुन चाड? धेरै चाड मनाइन्छ है मेरो ठाउँमा। हो, मेरो ठाउँमा त दसैँ, तिहार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति, होली पनि मनाउँछौँ। अनि हो त, म त बौद्ध एरियामा बस्छु नि त, बुद्धिस्टहरू हुनुहुन्छ, उहाँहरूले लोसार पनि मनाउनुहुन्छ। तपाईँहरूले बस्ने ठाउँमा नि धेरै कुराहरू मनाउनुहुन्छ होला चाडपर्व। ल त्यो पनि टिप्ने है त, आफ्नो वरिपरि मनाउने चाडपर्वहरूको बारेमा पनि हामीले टिप्ने भाइ बहिनीहरू। अब हाम्रो सेरोफेरो अन्तर्गत अब हामी हाम्रो पाठ्यपुस्तक छलफल गर्न गइरहेका छौँ। अब एकचोटि पाठ्यपुस्तकमा हेर्नुहोस् त के दिएको छ। हो, पाठ्यपुस्तकमा नि बद्रीको गाउँको बारेमा दिएको छ र बद्रीको गाउँ कहाँ हो? ल हेर्नुहोस्, यो बद्रीको गाउँ हो। यहाँनिर हेर्नुहोस् त के देखाएको छ? दार्चुला। बद्री दार्चुला जिल्लाको गोकुलेश्वर गाउँमा बस्छन्। ल हेर्नुहोस् त यहाँनिर दार्चुला, यो पूर्व भयो अनि यो पश्चिम भयो। पश्चिममा यहाँनिर यो दार्चुला हो, हेर्नुहोस्, देख्नुभयो? यहाँनिर सट्ट एरोले पनि देखाइदिएको छ भाइ बहिनीहरूलाई। हो, बद्री दार्चुला जिल्लाको गोकुलेश्वर गाउँमा बस्छन्। अनि तपाईँहरू नि, अब तपाईँहरूले पनि भन्नु पर्यो, म डट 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 जिल्लाको डट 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 ठाउँमा बस्छु। हो, म मिसको पनि बताउँछु है, म काठमाडौँ जिल्लाको चाबहिलमा बस्छु। अब तपाईँहरूले भन्नु पर्यो कुन जिल्ला अनि कहाँ बस्नुहुन्छ, आफ्नो ठाउँको नाम, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका के हो त्यो पनि भन्नुपर्छ, याद गर्नुपर्छ है। अघिल्लो पाठमा पनि त सरले बताउनु भएको थियो नि आफ्नो बारेमा, याद छ? छ, सबैलाई याद छ है। गुड। ल अब बद्रीले के भन्नुभयो? बद्री दार्चुला जिल्लाको गोकुलेश्वर गाउँमा बस्छन्। तपाईँहरूले पनि भन्नु पर्यो म फलानु जिल्लाको, कुन जिल्लाको, गुड, कुन ठाउँ, फलानु ठाउँमा बस्छु है। सबैले आफ्नो आफ्नो ठाउँको बारेमा सम्झिने है। ल हेर्नुहोस् त, यो अघिको देखाएको थियो नि दार्चुला जिल्लाको, यहाँ पुरै दार्चुलाको मात्रै नक्सा हो। अनि यहाँनिर हेर्नु है, म एरो घुमाइदिन्छु, यहाँ ठ्याक्क गोकुलेश्वर यहाँनिर छ है। यो ठाउँमा दार्चुला जिल्ला, यो पुरै दार्चुलाको यो गोकुलेश्वर भन्ने ठाउँमा बद्रीको बसोबास रहेको छ। अब बद्रीले बताउनुहुन्छ बद्रीको वरिपरि के के हुन्छ, कस्तो हुन्छ हावापानी, के के उत्पादन हुन्छ। त्यसरी नै हामीले पनि आफूभन्दा ठुलो आमा बुवा, हाम्रो टिचर शिक्षकलाई सोधेर हाम्रो नगरपालिका अथवा गाउँपालिका होइन, हाम्रो के हो त त्यहाँको बारेमा हामीले पनि लेख्नुपर्छ अनि साथीलाई पनि सुनाउनुपर्छ। हुन्छ? गुड। अब बद्रीको बारेमा हेर्नुहोस् त। ओहो, दार्चुलाको एउटा दार्चुला बहुमुखी क्याम्पसको विद्यार्थी शिक्षकहरू हुनुहुँदो रहेछ। यहाँ हेर्नुहोस् त, यहाँको लुगा कपडा लाएकैबाट थाहा हुन्छ कि यहाँ धेरै गर्मी र धेरै जाडो हुँदैन, अर्थात् यहाँको हावापानी ठिक्कको छ, न धेरै जाडो होइन, जाडोमा न धेरै जाडो हुन्छ अनि गर्मीमा न एकदमै धेरै गर्मी हुन्छ। अनि यहाँ गर्मीयाममा पानी पर्छ। अब भन्नुहोस्, तपाईँ बसेको ठाउँमा भाइ बहिनीहरू कस्तो मौसम छ? जाडो गर्मी कुन धेरै हुन्छ अनि पानी कहिले पर्छ? गर्मीयाममा पानी पर्छ कि जाडोको महिनामा पानी पर्छ? पर्छ भने कुन महिनामा बढी पानी पर्छ, कुन मौसममा बढी होइन याममा? याद आयो? ल गुड। कति कुराहरू त हामी शिक्षकको अनि आफूभन्दा ठुलो मान्छेहरूको घरमा दाई दिदी बुवा आमालाई पनि सोध्नुपर्छ अनि टिप्नुपर्छ। ल के के रहेछ यहाँ त? सुन्तला खेती, अरू खेती पनि रहेछ। हेर्नुहोस् है त, यहाँका मानिस अर्थात् दार्चुला गोकुलेश्वरका मानिसहरू, यहाँका मानिस आलु, कोदो, मकै, धान र फलफुल खेती गर्छन्। कोही व्यापार पनि गर्छन्। अब धेरै उत्पादन गरेर के गर्ने हुन्छ त? यो उत्पादन गरेको उत्पादित सामग्रीलाई बजारमा लगेर बेच्ने काम पनि व्यापार हो। त्यस्तै गरेर अन्य सामग्रीहरू पसलमा राखेर बेच्ने काम पनि के हो? व्यापार हो। त्यसकारणले दार्चुला जिल्लाको गोकुलेश्वरका धेरैजसो यहाँ मानिसहरू के गर्नुहुँदो रहेछ? कृषि काम गर्नुहुँदो रहेछ। अनि के के उत्पादन हुँदो रहेछ? सही, गुड। आलु, कोदो, मकै, धान अनि फलफुल पनि है, अनि व्यापार पनि गर्नुहुँदो रहेछ। अब सम्झिनुहोस् फेरि, तपाईँ बसेको क्षेत्रमा, तपाईँको सेरोफेरोमा वरिपरि के कस्तो कुराहरू उत्पादन हुन्छ अनि के के गर्नुहुन्छ त्यहाँको स्थानीयहरू, के कस्तो कार्यमा लाग्नु भएको छ है। ल त्यस्तै गरेर यसको वरिपरि पहाडै पहाड छन्। हेर्नु त, यहाँनिर पहाड देख्नुभयो अग्लो अग्लो हो, दार्चुलाको वरिपरि के छ? पहाडै पहाड छ। यसको भौगोलिक बनावट कस्तो रहेछ? वरिपरि पहाड रहेछ, बिचमा रहेछ। अनि यहाँ गीत गाउने र नाच्ने पनि परम्परा रहेको छ। हो, मानिसहरू गीत गाउने नाच्ने मनपर्छ। हो, तपाईँहरूकोमा पनि हाम्रोमा पनि नाच्ने गाउने छ नि। देउसी भैलोमा नाच्ने गाउने हुन्छ, तिजमा हुन्छ, अनि तपाईँहरूकोमा पनि हुन्छ है। अनि यहाँका मानिस गौरा पर्व विशेष रूपले मनाउँछन्। हो, दार्चुला जिल्लामा यहाँनिर गौराको प्रतिमालाई लिएर हेर्नु त उहाँहरू नाच्दै हुनुहुन्छ होइन? उहाँहरूले गौरा नाच्ने गर्नुहुन्छ नि, देउडा पनि नाच्नुहुन्छ, देउडा पनि भनिन्छ उहाँहरूले गाउने गीतलाई है। तपाईँहरूकोमा नि हो तिजमा पनि नाच्ने गरेको छ। ल, लेख्नुपर्छ है, सबै हामीहरूले याद गर्नुपर्छ भाइ बहिनीहरू, हुन्छ? हस्। अब त्यसै गरी यहाँ हेर्नुहोस् त कुन जिल्ला आयौँ हामी? चितवन जिल्ला। पाठमा पनि छ है चितवन जिल्लाको। ल हेर्नुहोस्, गीता भरतपुरमा बस्छिन् है। भरतपुर चितवन जिल्लामा पर्छ र चितवन जिल्ला हेर्नुहोस् त, अघि हामी यो दार्चुला जिल्लामा थियौँ होइन? बद्रीले यो दार्चुला जिल्लाको बारेमा बताउनु भयो। अब गीता कहाँ बस्ने? यहाँ हेर्नुहोस्, यहाँ चितवन सुन्या छ है। चितवनमा राष्ट्रिय निकुञ्ज पनि रहेको छ नि। गैँडा, एकसिने गैँडा देख्न पाइन्छ, धेरै जङ्गली जनावर चराचुरुङ्गीहरू देख्न पाइन्छ। हो, चितवन यहाँनिर पर्छ र गीता भरतपुरमा बस्छिन् र भरतपुर भनेको यही चितवनभित्र पर्दछ। चितवन भित्री मधेसमा पर्छ। यो समथर जमिनले बनेको छ। हेर्नुहोस् त यहाँनिर चितवनको जमिन, अघि हामीले दार्चुला हेर्दा के देखेको थियो? वरिपरि अग्ला अग्ला पहाड थियो। अब यहाँ हेर्नुहोस् त चितवनमा यहाँ वरदेखि परसम्म हेर्नुहोस् त समथर देखिन्छ है, सम्म जमिन छ, अर्थात् चितवन समथर जमिनले बनेको भाग हो। यहाँ हेर्नुहोस् है, अब यहाँ चितवन जिल्लाको बारेमा फेरि अघि जस्तै होइन, दार्चुलाको सानोमा हेरे जस्तो यो चितवन जिल्ला हो। र यहाँनिर हेर्नुहोस् है, म ठ्याक्कै देखाउँछु, यो भरतपुर उपमहानगरपालिका हो। यहाँको बस्छ हो गीता बस्छिन् है। अहिले भर्खर हामीले यहाँ पढेको थियौँ न, गीता भरतपुरमा बस्छिन्। हेर्नुहोस् त यहाँ भरतपुर उपमहानगरपालिका यहाँनिर पर्छ है, गीता यहाँ बस्छिन्। अब गीताले गीता बसेको ठाउँको हावापानीको बारेमा होइन, उत्पादनको बारेमा हामी फेरि छलफल गर्छौँ अनि भाइ बहिनीहरूले आफ्नो क्षेत्रको बारेमा पनि सम्झिने। ल हेर्नुहोस् त, भरतपुरमा पनि धेरै जसो गर्मी हुन्छ। भरतपुर भित्री मधेस हो, यहाँ के हुन्छ? गर्मी हुन्छ। यो भरतपुर हो, हेर्नुहोस्। हिउँदमा पहाडको तुलनामा न्यानो हुन्छ। हिउँद भनेको जाडो महिना हो, हिउँद भनेको जाडो महिना, तर पहाड त त्यसै पनि अरू बेला चिसो हुन्छ, त्यसकारणले हिउँदमा चितवनमा पनि चिसो त हुन्छ, तर पहाडमा जति चिसो हुँदैन। तापक्रम त घट्छ, तर चितवन गर्मीमा पनि धेरै गर्मी हुने भएकोले गर्दा जाडोमा धेरै जाडो हुँदैन, ठिक्क जाडो हुन्छ। त्यसकारणले हिउँदमा पहाडको तुलनामा के हुन्छ? यहाँ न्यानो हुन्छ, अर्थात् पहाडमा जति चिसो हुँदैन। गुड। गर्मी याममा धेरै पानी पर्छ। यहाँ गर्मीमा धेरै गर्मी हुन्छ र पानी पनि धेरै पर्छ र हिउँद याममा कम पानी पर्छ। अब भन्नुहोस्, तपाईँहरूको ठाउँमा पानी परेको बेलामा हेर्नुहोस् त छाता ओढेर हिँडेको हो, पानी पर्दा त हामी पनि छाता ओढेर हिँड्छौँ है। गर्मीयाममा धेरै पानी पर्छ। तपाईँहरूको ठाउँमा पनि पानी पर्छ? कुन याममा पर्छ? गर्मीमा, जाडोमा? हिउँद भनेको हो चिसो महिना हिउँद भनिन्छ, अनि ग्रीष्म पनि भनिन्छ, गर्मी महिना पनि भनिन्छ गर्मीलाई। अब सम्झिनुहोस्, तपाईँहरूको ठाउँमा कुन महिनामा धेरै पानी पर्छ, अनि त्यो पनि टिप्नुपर्छ है भाइ बहिनीहरू। हुन्छ? गुड। भरतपुरको नगरपालिकाको पूर्वपट्टि जङ्गल छ। ल हेर्नुहोस्, भरतपुर उपमहानगरपालिकामा गीता बस्नुहुन्छ। अनि त्यसको पनि उहाँले आफ्नो पूर्व पश्चिम उत्तर दक्षिणको कुरा गर्नुभएको छ है। यहाँनिर हेर्नु है, पूर्वपट्टि यहाँ टिकौलीको जङ्गल जङ्गल देख्नुभयो हो, भरतपुर नगरपालिकाको पूर्वपट्टि जङ्गल रहेको छ। अब सोधेर तपाईँहरूलाई सबै त थाहा नहुन सक्छ नि त, थाहा छ आफू बसेको गाउँपालिका, नगरपालिका अथवा उपमहानगरपालिका, महानगरपालिका कहाँ बस्नुभएको छ, त्यहाँको पूर्वपट्टि के पर्छ, पश्चिमपट्टि के पर्छ थाहा छ? छैन। ल, थाहा हुनेलाई त थाहा छ, थाहा नहुनेले के गर्ने? गुड, घरमा गएर आफूभन्दा ठुलालाई सोध्ने, अनि बुवा मम्मी दाइ दिदी जसलाई थाहा छ सोध्ने अथवा गुरुलाई सोध्ने, टिचरलाई, अनि लेख्ने है त। अनि यो जङ्गललाई टिकौलीको जङ्गल भन्दछन्। यहाँ हेर्नुहोस् त, हो यो भरतपुरको नगरपालिकाको पूर्वपट्टि रहेको के हो त? जङ्गल हो, टिकौलीको जङ्गल। यसको पश्चिमपट्टि नारायणी नदी छ। पश्चिमी सिमानामा के छ त? यहाँ नारायणी नदी रहेको छ र नारायणघाट बजार पनि यहीँ पर्दछ। सुन्या थियो नारायणघाट भनेर? हो, नारायणी नदीकै नजिकमा अथवा भरतपुर नजिकै के पर्छ? नारायणघाट भन्ने ठाउँ पनि पर्दछ। हो, गीत पनि छ नि है, नारायण घाटैमा भनेर हो। गुड। ल हेर्नुहोस् के होला यो, के उत्पादन भएको रहेछ? हेर्नुहोस् के लेखेको रहेछ, हेर्नुहोस् है त। भरतपुरमा यातायातको राम्रो सुविधा छ। मलिलो माटो भएकोले यहाँ धान तोरी धेरै फल्छ। ए, यो के रहेछ? हेर्नुहोस् राम्ररी। हो, पहेँलै तोरी फुल्या रहेछ हो। अर्थात् तोरीबाट के बन्छ? तेल बन्छ, सही हो। भरतपुर अर्थात् नारायणघाट पनि त्यही पर्छ। भरतपुरमा यातायातको पनि राम्रो सुविधा छ है। अनि त्यसपछि माटो पनि एकदम मलिलो छ अरे र धान खेती पनि धेरै हुन्छ। अनि यहाँ हो तोरी पनि फल्छ, अरू थोक पनि फल्छ होला। अब तपाईँहरू सम्झिनुहोस्, तपाईँको ठाउँमा के फल्छ? अघि हामीहरूले दार्चुलाको बारेमा पनि सुन्यौँ बद्रीको गाउँको। अहिले अब गीताले फेरि भरतपुरको बताउँदै हुनुहुन्छ। अब तपाईँको गाउँ कहाँ पर्छ, तपाईँको कुन नगरपालिका, गाउँपालिका अथवा महानगरपालिका वा उपमहानगरपालिका हो, त्यहाँ के उत्पादन हुन्छ, तपाईँहरूले पनि सम्झेर अथवा सोधेर लेख्नुपर्छ है आफ्नो बारेमा पनि। ल हेर्नुहोस् यहाँ, यो नगरपालिकामा विभिन्न जात जातिका मानिस बस्छन्। यहाँ हेर्नुहोस् न, यहाँ केही त बेग्लै कल्चरको लुगा लगाएको छ, कसैले कस्तो, धेरै थरीको मानिसहरू यहाँ बस्नुहुन्छ जात जातिको। किनभने हाम्रो नेपाल त आफैमा हो नि बहुजाति, बहुभाषी, बहुधार्मिक मानिसहरू बसेको ठाउँ हो नि त है। भरतपुरमा पनि त्यसै गरेर धेरै जात जातिको मानिसहरू बस्नुभएको छ र यहाँ बस्नेहरू कोही व्यापार गर्नुहुन्छ भने कोही नोकरी पनि गर्छन् भनेको छ हो। नोकरी भनेको सही जागिर पनि गर्नुहुन्छ। तपाईँहरूको पनि त घर परिवारमा आफन्तहरू के के गर्नुहुन्छ सम्झिनुहोस्। तपाईँ त विद्यार्थी भइहाल्नुभयो, पढ्न आउनुहुन्छ होला स्कुल। अनि अरू बाबा मम्मी अथवा आमा, दिदी दाईहरू, काका काकीहरू, घर परिवार आफन्तहरू सम्झिनुहोस् त, कुन कुन काममा हुनुहुन्छ उहाँहरू, कुन कुन सेवा क्षेत्रमा? याद आयो है, त्यो पनि सम्झिनु पर्यो। अब यहाँका धेरैजसो मानिस हिन्दू र बौद्ध धर्म मान्दछन्। ल हेर्नुहोस्, चितवनमा को भरतपुरमा बस्ने मानिसहरू कुन धर्म मान्नुहुँदो रहेछ? धेरैजसो हिन्दू धर्म र बौद्ध धर्म मान्ने हुनुहुन्छ। अरू पनि हुनुहुन्छ होला। यहाँ धेरै जसो चाहिँ धेरैजनाले चाहिँ कुन धर्म मान्नुहुन्छ त्यसको बारेमा यहाँ भनिएको छ भाइ बहिनीहरू। ल अब नि भाइ बहिनीहरू, यसरी नै आफ्नो ठाउँको बारेमा सकिन्छ लेख्न। तपाईँहरूको अभ्यासमा यसरी दिएको छ, याद छ? हेर्नुहोस् त क्रियाकलाप हेर्नुहोस् त एकचोटि, क्रियाकलापमा के दिएको छ हेर्नुहोस् ल। बद्री अथवा गीताले जस्तै तिमी पनि आफू बसेको ठाउँको वर्णन गर। हो, अभ्यासमा यही आउने रहेछ र त म्यामले तपाईहरुलाई अघि भनेको थियो नि, के भनेको थियो? हो, यहाँ त यस्तो फल्दो रहेछ, तपाईहरुकोमा के फल्छ? हो, चितवनको पूर्वपट्टि र पश्चिमपट्टि त पूर्वपट्टि टिकौलीको जङ्गल रहेछ, पश्चिममा नारायणी नदी रहेछ। तपाईहरुको गाउँपालिका अथवा नगरपालिकाको पूर्वमा के छ, पश्चिममा के छ पत्ता लगाउनुहोस्। फलफुल खेती के हुन्छ, कस्तो मानिसहरू बस्नुहुन्छ भनेको किन रहेछ थाहा छ? अब हामीले यो पाठ छलफल गरिसकेपछि हामीले पनि आफ्नो वरिपरि सेरोफेरोमा रहेको हाम्रो आफ्नो मानिसहरू जो बसोबास गर्नुहुन्छ वरिपरि उहाँहरूको बारेमा, उहाँहरूको उत्पादन के हुन्छ अथवा हामीहरूले के उत्पादन गरेका छौँ, के कस्तो पेसा अपनाएका छौँ, हैन, हावापानी कस्तो छ, जमिन कस्तो छ, सबै पत्ता लगाउनु पर्छ भनेर हो नि त। ल अब हेर्नुहोस्, तपाईँहरूले पनि यो गर्नलाई हेर्नुहोस् त, यहाँ म डट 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 भनेपछि अब यहाँ आफ्नो बारेमा लेख्नुपर्छ। गाउँ अथवा नगरपालिकामा बस्छु, कुन थाहा छ आफू बस्ने? ल सम्झिँदै गर्नुहोस् है, नभए सोध्नुपर्छ, पछि फेरि गर्नुपर्छ। ल म गाउँ अथवा नगरपालिकामा बस्छु, कुन नगरपालिका अथवा कुन गाउँपालिकामा, त्यस्तै गरेर अहिले फेरि हामी यसलाई भरेर पनि हेर्छौँ है। मेरो गाउँ नगरपालिकाको पूर्वपट्टि डट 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 छ। पूर्वपट्टि भन्नाले सिमाना हुन्छ नि त, हैन, के रहेको छ? अब यो सबै भाइ बहिनीलाई थाहा नहुन सक्छ, हामीले घरमा गएर आफूभन्दा ठुलोलाई सोध्यौँ भने पक्कै थाहा हुन्छ, नत्र अब त हामी भूगोल पढ्ने भयौँ, नक्सा दुई कक्षामा पनि हामीले अलिअलि नक्साको बारेमा पढेका छौँ, नक्सा हेरेर पनि हामी पत्ता लगाउन सक्छौँ है। त्यस्तै गरेर पश्चिमपट्टि डट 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 छ, के छ थाहा छैन। हामी कुनै एकजनाको बारेमा मैले लेख्न दिएको थिएँ हैन, लेख्न दिएको एकजनाले लेखेको चाहिँ म देखाउँछु, अनि त्यसपछि फेरि भाइ बहिनीहरू पनि टक्क आफूले लेख्नुपर्छ है। म बसेको गाउँ अथवा नगरमा डट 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 याममा पानी पर्छ, गर्मी याममा हो कि हिउँदमा हो कि हैन, कहिले पानी पर्छ, कतिखेर पानी पर्छ सम्झिनु त। बर्खा लाग्यो भनेको सुनेको छ पानी पर्दाखेरि? ल त्यस्तै गरेर यहाँका मानिस डट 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 पेसा गर्छन्। पेसा भनेको खेतीपाती हुनसक्छ, व्यापार व्यवसाय हुनसक्छ, नोकरी हुनसक्छ। तपाईँ बसोबास गर्ने नगर अथवा गाउँपालिकामा बसोबास गर्ने धेरै जसो है, सबैको त लेखेर साध्य हुँदैन, धेरै जसोले गर्ने के हो त्यो एउटा दुईटाको बारेमा लेख्नु पर्यो है। व्यवसाय के गर्ने हो कि व्यवसाय व्यापार गर्ने हो कि कृषि, नोकरी है। त्यस्तै गरेर भाइ बहिनीहरू यहाँ डट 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 अन्न फल्छ। के के फल्छ त अन्नहरूमा? धेरै फल्नेमा के अन्न फल्छ त्यो अन्नको नाम लेख्नु पर्यो त्यसमा। सकिन्छ? ल त हात उठाउँ, कसले सक्छ? ओहो गुड, सबैले सक्नुहुने रहेछ है त। त्यस्तै गरेर यहाँ हावापानी अनुसार डट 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 लुगा लगाइन्छ हो। तपाईहरुले अहिले कस्तो लुगा लाउनु भएको छ? बाक्लो कि पातलो? बाक्लो। बाक्लो लगाएको छ भने किन बाक्लो लगाएको? पातलो भए किन पातलो लगाएको? ल भन्नुहोस्। मौसम गर्मी छ भने के गर्छौँ? गुड, न्यानो अथवा गर्मी छ भने हामी पातलो लुगा लगाउँछौँ, अनि जाडो छ भने नि न्यानो लुगा लगाउँछौँ हो। त्यो कुरा पनि लेख्नुपर्छ। अब भाइ बहिनीहरू, मैले एकजना विद्यार्थीले आफ्नो बारेमा लेखेको कुराहरू लिएर आएको छु है त। हेर्नुहोस्, अघिकै क्रियाकलाप यहाँ तल देखाइएको छ है। हेर्नुहोस्, त्यही क्रियाकलापलाई भर्ने काम कुनै एउटा विद्यार्थीलाई मैले दिएको थिएँ। उहाँले विद्यार्थीमध्ये कुनै एकजना विद्यार्थीले लेखेर ल्याएको चाहिँ मैले तपाईँहरूको लागि ल्याएको छु। अब तपाईहरूले लेखेर ल्याएर आफ्नो साथीहरूलाई पनि देखाउने र साथीहरूको पनि हेर्ने। हस्, ल हेर्नुहोस्, मैले लेख्न दिएको विद्यार्थीले लेखेको एउटा है त। म बुद्ध शान्ति गाउँपालिकामा बस्छु। म बुद्ध शान्ति गाउँपालिकामा बस्छु। अनि उहाँले पछिबाट नक्सा पनि देखाउनुहुन्छ, हामी नक्सा पनि हेर्छौँ है त। नक्सा पनि छ आएको, ल एकचोटि यहाँ देखाउँछु अनि फेरि हामी यसमा जाउँला है। हेर्नुहोस् त यहाँनिर उहाँले यहाँनिर के देखाउनु भएको छ हेर्नुहोस् त। यो के देखेको छ? झापा जिल्ला हो। अघि हामीहरूले दार्चुलाको पश्चिमको बद्रीले लेखेका कुरा हेऱ्यौँ, त्यसपछि मध्यमा चितवनको बारेमा पनि गीताले भनेको कुराहरू हामीले गीताको बारेमा पनि। अब सबैभन्दा पूर्वको आएछ है, पूर्व पश्चिम मध्य सबैको एउटा एउटा भएपछि त भाइ बहिनीहरूले मजाले लेख्न सक्नुहुन्छ। अथवा यहाँनिर जसले लेखेको छ बुद्ध शान्तिका रहेछ, यो झापा जिल्ला हेर्नुहोस् है, यहाँनिर टक्क यहाँ देखाइएको छ। यो झापा जिल्लाको लागि सर्लक्क निकाल्दाखेरि यहाँ झापा जिल्ला यहाँ देखाइएको छ ठुलोमा हेर्नुहोस्। र बुद्ध शान्ति गाउँपालिका यहाँनिर रहेछ, ध्यान दिएर हेर्नुहोस् त, हेर्नुभयो? गुड। यो के हो? बुद्ध शान्ति गाउँपालिका हो। र यहाँनिर राम्ररी हेर्नुहोस् त, यसलाई एरोलाई माथितिर दिएर के लेखेको छ? एन। एन भन्नाले गुड, अघिल्लो पाठमा पनि त सबैले थाहा पाउनुभयो, एन भनेको नर्थ। नक्सामा जहिले पनि माथिपट्टि के हुन्छ? उत्तर। एकैछिनलाई सानै भए पनि नक्सा देखाउँछ है त। यो माथिपट्टि उत्तर हो। जहिले पनि नि भाइ बहिनीहरू म यसरी देखाउँछु है तपाईँहरूलाई। मैले नक्सा हेर्दाखेरि जहिले पनि माथिपट्टि उत्तर मान्नुपर्छ अनि मेरो दाहिने हातपट्टि पूर्व, देब्रे हातपट्टि पश्चिम र तलपट्टि दक्षिण मान्नुपर्छ। अर्थात् माथि उत्तर, उत्तर भयो भने दाहिने हातपट्टि पूर्व अनि देब्रे हातपट्टि पश्चिम अनि तलपट्टि दक्षिण। र बुझ्नुपर्ने भाइ बहिनीहरू, नक्सामा चाहिँ हो है, बनाएको नक्सामा हामीले स्थानमा गएर उभिएर हेर्दा त ठाउँ अनुसार पूर्व पश्चिम त फरक पर्न सक्छ नि त होइन, ठाउँ कहाँ छ भन्ने कुरा हुन्छ नि त हो। गुड। त्यस्तै गरेर यहाँनिर यो के दिएको छ त, यो त नक्सा हो नि, म्याप होइन। अनि यो बुद्ध शान्ति यहाँनिर छ, यो झापा जिल्लाको नक्सा यहाँबाट उत्तर देखाइएको छ। हेर्नुहोस् त, यहाँ बुद्ध शान्ति नगरपालिका, यसको पूर्व यता भयो, पश्चिम यतापट्टि भयो, उत्तर माथिपट्टि भयो, दक्षिणमा यो भयो हो। अब फेरि यहाँबाट हेरौँ ल। म बुद्ध शान्ति गाउँपालिकामा बस्छु। कहाँ रहेछ बुद्ध शान्ति गाउँपालिका? गुड, झापा जिल्लामा अघि हेरेको है। मेरो गाउँको पूर्वपट्टि मेची नगर नगरपालिका छ। भनेपछि झापाको यो बुद्ध शान्ति गाउँपालिकाको पूर्वपट्टि के रहेछ? अर्को नगरपालिका रहेछ। कुन नगरपालिका? मेची नगर नगरपालिका रहेछ। त्यस्तै गरेर पश्चिमपट्टि शनि अर्जुन नगरपालिका छ हो। पश्चिममा शनि अर्जुन नगरपालिका। फेरि नक्सामा एकचोटि हेरौँ है त, यहाँनिर मिल्छ भने हो। यहाँ मेची नगर देख्नुभयो है, यो ग्रिन यहाँनिर है, ब्लू है, ब्लूमा हो। यसको पूर्व यो भयो, पूर्वमा मेची नगर भयो, अनि यसको पश्चिममा यो अर्जुन धारा लेखेको छ, यो शनि अर्जुन भनेर यहीँनिर नगरपालिका पर्छ यो पुरै। अर्थात् पूर्वमा यो मेची नगर नगरपालिका र पश्चिममा यो शनि अर्जुन नगरपालिका रहेको छ। हो भाइ बहिनी, यसरी हामीले, मैले अघि भने नि, नक्सा छ भने आफ्नो गाउँपालिकाको जिल्लाको नक्साबाट पनि हामी यो हेरेर पत्ता लगाउन सक्छौँ है। अब हेर्नुहोस्, त्यति त सक्ने हुनुभयो अलिअलि है। अब म बसेको गाउँमा गर्मीयाममा पानी पर्छ। गर्मीमा पानी पर्ने रहेछ, हामी ग्रीष्म पनि भन्छौँ होइन। यहाँका मानिस कोही खेती गर्छन् भने कोही व्यापार व्यवसाय गर्छन्। खेतीपाती कृषिमा पनि गर्ने अनि कोही व्यापार पनि गर्ने, बिजनेस है। यहाँ धान र मकै धेरै फल्छ। फल्न त अर्थक पनि फल्ला, तर धेरै फल्नेमा के रहेछ? गुड, धान र मकै। त्यस्तै गरेर सुपारी खेती यहाँको मुख्य नगदे बाली हो। सुपारी खेती पनि धेरै हुँदो रहेछ त्यहाँ। सुन्या हो सुपारी? हो, सुपारी खेती यहाँको नगदे बाली भनेको थाहा छ? नगद, नगद भनेको रुपैयाँ, नगद कमाउने अर्थात् आय आर्जनको स्रोत अथवा बेचेर पैसा कमाउने व्यवसायमा नगदे बाली भनिन्छ। जे बेचेर पैसा आय आर्जन हुन्छ नि, आर्थिक हो। सुपारी बेचेर यहाँको मानिसहरूले आम्दानी गर्नु हुँदो रहेछ। सुपारी खेती पनि राम्रो हुँदो रहेछ।
त्यस्तै गरेर यहाँ हावापानी अनुसार गर्मीमा पातलो र जाडोमा न्यानो लुगा लगाइन्छ। यो भयो बुद्ध शान्तिको बसोबास, बुद्ध शान्ति गाउँपालिकामा बसोबास गर्ने तपाईहरू जस्तै कक्षा 3 मा पढ्ने विद्यार्थीले आफ्नो बारेमा लेखेको, अर्थात् आफ्नो गाउँपालिकाको बारेमा लेखेको। त्यसरी नै तपाईहरू पनि यो खाली ठाउँ भर्ने हिसाबले यसरी नै आफ्नो गाउँपालिका वा नगरपालिकाको बारेमा लेख्नुपर्छ। सक्नुहुन्छ अब? ल, कसले सक्नुहुन्छ हात उठाउनुहोस्। गुड, सबैले सक्नुहुन्छ, खुसी लाग्यो। ल, अनि यसरी सकिन्छ भने सकेदेखि नक्सा पनि बनाउन सकिन्छ, सकेन भने पनि नक्साको फोटो खिचेर पनि हामी प्रयोग गर्न सक्छौँ। अथवा हामीले यसरी आफ्नो जिल्लाको नक्सा निकालेर आफ्नो नगरपालिका अथवा महानगरपालिका अथवा गाउँपालिका कहाँ छ हामी पत्ता लगाएर यसरी एरो देखाएर पनि हामी छुट्याउन सक्छौँ र बिस्तारै बिस्तारै हामी नक्सा बनाउने अभ्यास पनि गर्नेछौँ अर्को पाठमा। हुन्छ। ल भाइ बहिनीहरू, पक्कै पनि हाम्रो सेरोफेरो, जुन मेरो सेरोफेरो पाठ हामीले यो एकाइ 5 को पाठ 2 मा छलफल गऱ्यौँ, भाइ बहिनीहरूले पनि आफ्नो वरिपरि सेरोफेरोमा रहेको गाउँपालिका अथवा नगरपालिकाको बारेमा यसरी नै लेख्न अनि लेखेर भन्न सक्नुहुनेछ अब भन्ने आशा गर्दछु। तबसम्मको लागि भाइ बहिनी म पनि यहाँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।